मुख्य गरी सहकारी अभियान जब नेपालको संविधानमै हामीले तीन खम्बे अर्थनीति भनेर लेख्यौँ, त्यस पछाडि एउटा अर्थतन्त्रको अभिन्न अङ्गको रूपमा विगतदेखि नै चलिरहेको छ। बीचमा केही संस्थागत रूपले र केही आपराधिक गतिविधिहरू केही व्यक्ति विशेषबाट भए, जसका कारणले गर्दा केही सहकारी अभियानभित्र केही अन्यलता सिर्जना भएको स्थिति थियो। तर त्यो बिस्तारै बिस्तारै त्यो समाधान हुँदै सङ्ख्यात्मक रूपले कमी हुँदै र घटनाहरूलाई के भने नदोहोरिकन अहिले नदोहोरिने खालको क्रम बढेर गएको छ, जसको कारणले गर्दाखेरि अहिले सहकारी अभियान जसरी विश्व सहकारी अभियान एउटा दिशामा र एउटा उद्देश्यका साथ यसको दर्शन, मूल्य, मान्यता र सिद्धान्त अनुसार चलेको छ, नेपालको सहकारी अभियान पनि त्यही किसिमले चलेको छ। र यहाँले भन्न खोज्नु भएको जुन एक खालको बिचमा अन्यलता जस्तो थियो, सहकारी क्षेत्र चाहिँ वास्तवमा सङ्कट मोचनको निमित्त होइन, सङ्कट निम्त्याउनेका निमित्त हो कि भन्ने खालको भाष्य जुन थियो त्यो चाहिँ अन्त्य हुँदै गएर स्मुथली अहिले चाहिँ क्रमशः सहकारी अभियान आफ्नो दर्शन, मूल्य, मान्यता र सिद्धान्त अनुसार अगाडि बढिरहेको छ। होइन, हामीले मुख्य गरी सङ्कट कसरी आयो भन्ने बारेमा पहिचान गर्ने हो। यसमा तीन किसिमका समस्याहरू छन्। पहिलो चाहिँ एउटा नियतवश सहकारीको नामबाट पुँजी पैसा सङ्कलन गर्ने र त्यसलाई अपचलन गर्ने कामहरू भए केही संस्थाहरूले, संस्था र ती व्यक्तिहरूले भनौँ, र त्यस पछाडि उनीहरूले गरेको आपराधिक कामको असरबाट छेउछाउमा रहेका केही सहकारी संस्थाहरूमा एउटा अर्को समस्या खडा हुने खालको स्थिति आयो। र अर्को चाहिँ अब केही मान्छेहरूले कर्जा लिएको तिर्नु हुँदैन भनेर हुइम फिजाए सङ्गठनले, व्यक्तिले, मेचीदेखि महाकालीसम्म त्यस्तो खालको चाहिँ हुइम फिजियो, जसका कारणले गर्दाखेरि लगानी गरेको पैसा नउठेर सङ्कट आउने कामहरू देखिए, त्यस्ता घटनाहरू देखिए। ती सबै कुरालाई हामीले अहिले चिर्दै ती कुरा सबै सदस्यले ऋण लिएको तिर्नुपर्छ भन्ने कुरालाई पनि एक खालको मेसेज दिइरहेका छौँ, सदस्यहरूलाई सुसूचित गर्ने कामहरू गरिरहेका छौँ र आपराधिक गर्ने काम मान्छेहरू जसले चाहिँ वास्तवमै क्षति गरेको छ उनीहरूको आफ्नो क्षति, उनीहरूले गरेको क्षतिको चाहिँ पूर्ति गर्नका निमित्त राज्यले पनि एक खालको संयन्त्र निर्माण गरेको छ। सङ्कटग्रस्त सहकारी व्यवस्थापन समिति छ, अनुगमनका निमित्त सहकारीको चाहिँ छुट्टै नियामकीय निकाय पनि भर्खर गठन भएको छ। यी सबै कारणहरूबाट अब भएको यो खालको जुन घटना थियो त्यसलाई चाहिँ अन्त्य गर्ने या न्यूनीकरण गर्दै गएको स्थिति छ। अब केही मान्छेहरूले बिल्कुल सहकारीको भावनाभन्दा बाहिर रहेर संस्था सञ्चालन गर्ने र आफ्नो व्यवसाय सञ्चालन गर्नका निमित्त त्यो पुँजीलाई प्रयोग गर्ने र सदस्यलाई कर्जा प्रवाह गर्ने भन्दा पनि केही कर्मचारी र सञ्चालक मिलेर त्यसलाई त्यो पुँजी चाहिँ सबै आफूले प्रयोग गर्ने खालको जुन घटना भयो, त्यस कारणबाट दुर्घटना भएको मैले अघि भने नियतवश गरेकाहरू छन् र आम जनतालाई त्यस्तो धेरै ठुलो सङ्ख्यामा छैन, त्यति धेरै सङ्ख्या छैन। अहिले क्रमशः क्रमशः न्यूनीकरण हुँदै पनि गएको छ। यहाँहरूले तथ्याङ्क विगतमा पनि हामीले लबिङ गऱ्यौँ र त्यो सङ्कटग्रस्त सहकारी व्यवस्थापन समितिले अहिलेसम्म निवेदन परेका करिब 80,000 जति जुन निवेदनहरू थिए त्यसभित्र चाहिँ अहिले भएको सङ्कलित पुँजीलाई वितरण गर्ने हो भने त्यहाँ करिब करिब 50% 40,000 जस्तोलाई चाहिँ हामी त्यसलाई चाहिँ फरफराक गराउन सक्छौँ, उनीहरूलाई वितरण गर्न सक्छौँ भनेर अहिले तथ्याङ्क आइरहेको छ मिडियामा पनि। त्यसो हुँदा अहिले भएको मेरो भनाइ के हो भन्दा सबै आफ्ना सदस्यहरूले आफूले जम्मा गरेको पैसा पाउनुपर्छ र जसले जहाँबाट जसको गल्ती भएछ, जसले गल्ती गरेको छ उसलाई गल्ती गरेको व्यक्तिलाई बाट असुल गरेर त्यो पैसा फरफराक गराउनका निमित्त जम्मा गरिनुपर्छ र त्यो किसिमले गर्नुपर्छ भन्ने कुरा नै हो। हामी अभियानको तर्फबाट सबै सदस्यहरूलाई हामीले आफ्ना आफ्ना संस्थाहरूमा जाने, त्यहाँको अवस्थाको बारेमा बुझ्ने र उहाँहरूको सञ्चालकहरूको बारेमा बुझ्ने र अब आइन्दा कारोबार गर्दाखेरि सहकारी संस्था के हो, यसको सञ्चालक को छ भन्ने बारेमा बुझेर कारोबार गर्ने लगायतका कुराहरूमा हामीलाई एवारनेस गर्ने खालको अभियान चाहिँ महासङ्घले पनि सिङ्गो सहकारी अभियानले सङ्घहरूले अगाडि बढाइरहनु भएको छ। र जुन पैसा पाउनु भएको छैन त्यो बचतकर्ताहरू जो बचत सदस्यहरू हो उहाँहरूको बारेमा अब राज्यले पनि केही दिनमा केही केही कार्यक्रमहरू ल्याउने भनेर घोषणा गरेको छ सरकारले पनि, र त्यो पैसा क्रमशः पाउँदै पनि जानुभएको छ। जस्तो यहाँहरूले तथ्याङ्क हेर्नुभयो, पहिले 23वटा संस्थाहरू चाहिँ सङ्कटग्रस्त घोषणा गरिएको थियो, त्यसमध्येमा 3वटा संस्थाहरूको चाहिँ फरफराक भएको भनेर त्यहाँबाट चाहिँ हामीले जानकारी पाएको छौँ र क्रमशः त्यसलाई भुक्तानी गर्दै गएको स्थिति पनि छ र अभियानले त्यसलाई लबिङ गर्छ, त्यसको चाहिँ के भने समन्वय गर्ने काम गर्छ र सबै बचत सदस्यहरूले पैसा पाउनुपर्छ भन्ने कुरामा चाहिँ के भने त्यसरी लबिङ गर्ने कुरामा हामी अगाडि बढिरहेका छौँ। सरकारले गरेको कुरा एकदम जायज छ। यो विगतदेखि नै हामीले भनेको कुरा हो र विगतको सरकारले पनि यो खालको कार्यक्रम गर्नुपर्छ भनेर एउटा रिभल्भिङ फन्ड चाहिँ क्रिएट गर्ने भनेर भनेको थियो र त्यो नीतिगत रूपमा निर्णय पनि भएको थियो र त्यस किसिमले अगाडि बढ्नको निमित्त कार्ययोजना पनि बनेको थियो र त्यसलाई अगाडि बढ्न सकिरहेको थिएन। अब अहिले वर्तमान सरकारले यसलाई पुरा गर्ने गरी 100 दिनभित्रमै हामी चाहिँ साना बचतकर्ताहरूको, खास गरी 1 लाखभन्दा मुनिका बचतकर्ताहरूको बारेमा त्यहाँ उल्लेख भएको थियो र अहिले फेरि नयाँ न्युजमा चाहिँ 5 लाखसम्मको भन्ने आएको छ र त्यसलाई जे गरेर भए पनि सरकारले लबिङ गरेर त्यो भुक्तानी गर्ने सिस्टमलाई या त्यो थालनीलाई गर्नुपर्छ। हामी अभियानको तर्फबाट एकदम 100% सपोर्ट गर्छौँ। हामीलाई जिम्मेवारी दियो भने राष्ट्रिय सहकारी महासङ्घले सम्पूर्ण त्यसको चाहिँ जिम्मा लिएर त्यो फन्डलाई चाहिँ त्यसलाई चाहिँ परिचालन गर्नका निमित्त महासङ्घले पनि लाग्नेछ। त अब त्यो सरकारको निर्णयको कुरा हो र यो तिरिरहँदाखेरि सबै बचतकर्ताको अरू पनि सङ्कटमा गएका संस्थाहरूको राज्यले भुक्तानी गरेर साध्य पनि हुँदैन, सम्भव छैन र क्षति गरेको मान्छेहरूबाट जसले क्षति गरेको छ तिनीहरूलाई उनीहरूको सम्पत्ति रोक्का गर्ने, सम्पत्तिबाट असुल गर्ने र भएको अचल प्रोपर्टीहरूबाट चाहिँ त्यसलाई लिने र उनीहरूको चाहिँ मैले हेरेँ मिडियामा पनि आइसकेको छ, उनीहरूलाई नै फरफराक गर्ने गरेको जिम्मेवारी त्यसलाई गर्नुपर्छ र राज्यले त्यसलाई सहयोग गर्नुपर्छ। तर तत्काल अचल सम्पत्तिलाई तरल बनाउनका निमित्त राज्यले एउटा फन्ड, एउटा बजेट दिनुपर्छ। त्यो बजेटलाई क्रमशः क्रमशः त्यो एउटा संस्थालाई फरफराक गर्ने, अर्को संस्थालाई फरफराक गर्ने र उनीहरूको अचल सम्पत्तिलाई फेरि तरल बनाउने, बिक्री गर्ने लगायतको कामहरू गर्नुपर्छ। राज्यले ल्याएको काम एकदमै यो कार्यक्रम एकदम प्रशंसनीय छ। यसले ठुलो सहकारी क्षेत्रमा एउटा ऊर्जा थप्छ। अभियानको तर्फबाट राष्ट्रिय सहकारी महासङ्घले त्यहाँ त्यो वितरण गर्नका निमित्त, त्यो कार्यक्रमलाई अगाडि बढाउनका निमित्त पूर्ण सहयोग गर्छ। हामीले भर्खरै हाम्रो चाहिँ के भने नेपाल सरकार सहकारी विभाग र महासङ्घ बसेर हामीले केही निर्णयहरू गऱ्यौँ। हामी 69औँ राष्ट्रिय सहकारी दिवस हामी प्रत्येक चैत्र 20 गते राष्ट्रिय सहकारी दिवस मनाउँछौँ। यसको इतिहास छ, हामी सबैलाई थाहा छ। यो चैत्र 20 गते संस्थागत रूपमा आधुनिक सहकारी अभियानको सुरुवात भएको भनेर यो इतिहास छ, जहाँ चाहिँ चितवन जिल्लाको बखानपुर भन्ने ठाउँमा बखान तथा बचत ऋण सहकारी संस्था स्थापना भएको चाहिँ अभिलेख 2013 साल चैत्र 20 गतेको हामीले पायौँ र त्यही दिनलाई हामीले राष्ट्रिय सहकारी दिवस मनाउने गरेका छौँ। यो वर्ष हामीले चाहिँ उद्यमशीलता र पारदर्शिता सहकारीको प्राथमिकता भन्ने मूल नारा चाहिँ त्यहाँ तय गरेका छौँ, स्लोगन। त्यसलाई लिएर हामी अगाडि बढ्नेछौँ र सहकारी महासङ्घले सबै सङ्घ संस्थाहरूलाई सप्ताहव्यापी रूपमा कार्यक्रम गर्ने भनेर हामीले चाहिँ निर्देशन गरेका छौँ, त्यो अनुसारको अनुरोध गरेका छौँ। अहिले जिल्ला जिल्लामा सप्ताहव्यापी रूपमा कार्यक्रमहरू भइरहेछ। काहीँ यो उद्यमशीलता र पारदर्शिता सहकारीको प्राथमिकता भन्ने स्लोगनलाई चाहिँ आधारित भएर गोष्ठीहरू कार्यक्रम भएको छ। हिजो मात्रै मैले चाहिँ के भने यो चाहिँ नेपालगञ्जमा बाँकेमा चाहिँ जिल्ला स्तरीय कार्यक्रम थियो, त्यहाँ गएर यही कार्यक्रमसँग जोडेर त्यहाँ कार्यक्रममा सहभागी भएर म आफै पनि आएँ र प्राय सबै जिल्लाले मुख्य गरी सहकारी प्रवर्धन र विकासका निमित्त जोडिएका कार्यक्रमहरू अगाडि बढाएका छन् अनि आम नागरिकहरूमा सहकारीको बारेमा अलिक थप विश्वास आर्जन गर्ने गरी त्यहाँ चाहिँ विशाल प्रदर्शनहरू गर्ने गरीको पनि कार्यक्रमहरू तय गरेका छन्। अनि हामीले खास गरी महिला सशक्तिकरणसँग जोडिएका अनि त्यसको पछाडि उद्यमशीलतासँग जोडिएका कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ र मानव जीवनसँग जोडिएका रक्तदान अनि आँखादान, शरीरदान लगायतका कार्यक्रमहरू पनि ठाउँ ठाउँमा गरेको हामीले सूचना पाएको छौँ। र यो कार्यक्रमलाई हामीले हाम्रो राष्ट्रिय सहकारी महासङ्घले पर्सि 19 गते दिनको 11 बजे यही महासङ्घको हलमै एउटा मूल कार्यक्रमको रूपमा चाहिँ हामी आयोजना गर्दैछौँ। हामीले माननीय मन्त्रीज्यूलाई, अहिलेको बहालवाला मन्त्रीज्यूलाई अनुरोध गरेको छौँ, सम्भवतः उहाँ आउनुहुन्छ, आज हामी त्यसलाई कन्फर्म गर्छौँ र सरकार र हामी अभियानका सबैजना मिलेर त्यसलाई चाहिँ संयुक्त रूपमा कार्यक्रम गर्ने गरेको यहाँ छ। र हामी त्यसमा विभिन्न विधामा चाहिँ सम्मान गर्ने कार्यक्रमहरू छ। देशभरिका उत्कृष्ट सहकारी संस्थाहरूलाई हामी सम्मान गर्छौँ, अनि सङ्घहरूलाई हामी सम्मान गर्छौँ, अनि अभियन्तालाई सम्मान गर्छौँ, सहकारी क्षेत्रमा कलम चलाउने पत्रकारहरूलाई पनि हामी सम्मान गर्छौँ। र यसरी चाहिँ एउटा भव्य अनि त्यो सँगै यो स्लोगनमा आधारित भएर हाम्रो पूर्व सचिव गोपीनाथ मैनालीले एउटा कार्यपत्र प्रस्तुत गर्नुहुन्छ त्यो कार्यक्रममा र 19 गतेको कार्यक्रममा। र हामी 20 गते देशभरि महासङ्घका सबै सञ्चालकहरू, पदाधिकारीहरू प्रत्येक जिल्लामा हामी सम्भव भएसम्म सबै साथीहरू चाहिँ जिल्ला जिल्लामा सहभागी हुनुहुनेछ र एउटा भव्य सहकारीको प्रवर्धन विकासका निमित्त सहयोग पुग्ने गरी 69औं राष्ट्रिय सहकारी दिवस अहिलेको आवश्यकता उद्यमशीलता हो, अहिलेको आवश्यकता पारदर्शिता हो र मात्रै सहकारी संस्थाहरू अगाडि बढ्न सक्छ भन्ने स्लोगनका साथ हामी मनाइरहेका छौँ। हामीले प्रत्येक वर्ष राष्ट्रिय सहकारी महासङ्घले यो नारा स्लोगन तयार गर्छ र त्यही आधारमा हामी अगाडि बढ्छौँ पनि। विगतमा पनि हामीले सहकारीको चाहिँ के भने प्रवर्धनकै निमित्त र मुख्य गरी चाहिँ प्रविधिसँग जोडिएर र सहकारीको चाहिँ के भने सबै सदस्यलाई समेट्ने गरी त्यो खालको एउटा स्लोगन तयार गऱ्यौँ र त्यसलाई त्योभन्दा अगाडि पनि हामीले तयार गऱ्यौँ र हरेक वर्ष हामी त्यो नारालाई अगाडि बढाउँछौँ। विगतको कार्यक्रम पनि एक वर्षसम्म हामीले त्यही नारामा आधारित भएर काम गऱ्यौँ, तर त्यति गर्दा गर्दै पनि कतिपय कुराहरूलाई अब खास गरी हामीले प्रविधिसँग जोडेर अगाडि बढ्ने भन्यौँ, युवा मैत्री चाहिँ अभियान अगाडि बढाउनुपर्छ भन्यौँ, त्यस पछाडि चाहिँ के भने संस्था प्रवर्धनसँग जोडिएर गर्नुपर्छ भन्यौँ, पारदर्शिताको कुरा त्यो बेला पनि हामीले उठायौँ। तर कति कुराहरू एकैचोटि सबै कार्यान्वयनमा आउन सक्दैनन्, त्यो स्वाभाविक पनि हो। तर जे भए पनि हाम्रो एउटा राष्ट्रिय सहकारी महासङ्घले अभिभावकत्व प्रदान गर्दै सबै संस्थाहरूमा एकरूपता होस्, सबै संस्थाहरूले चाहिँ एउटा महासङ्घले आह्वान गरे अनुसारका कार्यक्रमहरू जोडेर अगाडि बढाउनुहोस् र संस्था प्रवर्धन सँगसँगै अभियान र यो चाहिँ के भने सिङ्गो एउटा सहकारी अर्थतन्त्रलाई स्थापित गर्ने गरेका कार्यक्रमहरू अगाडि बढाउनुहोस् भनेर हामीले त्यो स्लोगनहरू अगाडि बढाएका छौँ। विगतमा पनि हामीले वर्षभरि के भयो भन्ने बारेमा राष्ट्रिय सहकारी महासङ्घको सञ्चालक समितिको बैठकमा हामी समीक्षा गर्छौँ र त्यस पछाडि के के कमीहरू भए भन्ने बारेमा त्यो पनि हामी समीक्षामा लेख्छौँ र आगामी कार्यदिशा बनाउँदाखेरि खास गरी अब उद्यमशीलता र पारदर्शितासँग जोडिएर त्यो विगतको पनि अभ्यासलाई, विगतमा गरेका कामहरूको पनि समीक्षा गरेर हामी अब कसरी अगाडि बढ्ने भन्ने बारेमा त्यो चाहिँ तय गर्छौँ। यसो गर्दाखेरि हामीले विगतमा समीक्षा गरेनौँ कि भन्ने जस्तो मलाई लाग्दैन, समीक्षा गऱ्यौँ, तर कति कार्यान्वयनमा गर्न सक्यौँ भन्ने कुरालाई त्यसलाई सूक्ष्म रूपले विश्लेषण गरेर हामी आगामी कार्यदिशामा ती कमी भएका कुराहरूलाई अगाडि बढाएर लिएर जान्छौँ। त्यो परिपाटीको विगतदेखि नै हाम्रो सुरुवाती छ, त्यो गर्दै आएको पनि छौँ। अब यो सहकारी भन्ने बित्तिकै सहकारीलाई आन्दोलन भनिन्छ होइन, यो चाहिँ जहिले पनि आम समाजमा मानव जीवनमा आवश्यक पर्ने सबै वस्तुसँग जोडिएको कुरा, सबै तह वर्गसँग जोडिएको अभियानको रूपमा सहकारीलाई लिइन्छ। हामीले भन्ने गरेका छौँ, वास्तवमा जन्मिँदादेखि मर्दासम्मको साथी सहकारी भन्ने स्लोगन पनि छ। अनि यसको उत्पत्ति नै बेलायतको रोजडेल भन्ने ठाउँबाट जुन भयो, त्यतिखेरको स्लोगन पनि एकका लागि सबै, सबैका लागि एक भन्ने स्लोगनका साथ अगाडि बढेको हामी पाउँछौँ। त्यसले गर्दा यो अब विकृतिका विरुद्ध, समस्याका विरुद्ध सडकमा नजाने वातावरण तत्काल बनाउनु पर्छ भन्ने हो, हैन। अब तर यसका आवश्यकता परिपूर्ति गर्ने गरी लाने कुरामा हिजो हामीले चाहिँ के भने भइरहेको संरचनाको आधारमा अगाडि बढ्दाखेरि हामीले राम्रोसँग सहकारी संस्थाहरू अगाडि बढेको देख्यौँ। अनि सङ्घहरू प्रवर्धन गरेर संस्था अगाडि बढ्छ भनेर हामीले नै भन्यौँ। अब अहिले आएर हामीले तयार गरेको लेयर जुन छ सङ्घहरूको, होइन, यी धेरै भयो कि भनेर हामी अहिले चर्चा गर्दैछौँ। अनि सडकमा पनि धेरै संस्थाहरूले जुन अघिदेखि हामी चर्चा गरेको विषयलाई अब यो आन्दोलनका रूपमा नजानुपर्ने वातावरण बनाउनका निमित्त अघि भने जस्तै नै सरकारले सानो बचतकर्ताहरूको भुक्तानी गर्ने कुराहरूदेखि लिएर अन्य अरू सेटलमेन्टका विषयहरूमा चाहिँ अगाडि बढ्यो भने त्यसले पनि आन्दोलनलाई रोक्छ। अब त्यस पछाडि त्यही के भने सडकमै एउटा डिमान्ड लिएर जानुपर्ने कुरालाई रोक्छ। तर यो अभियान भनेको चाहिँ आन्दोलनसँगै जोडिएको छ। त्यसले गर्दा प्रत्येक मान्छेका आवश्यकताहरू अनि समाजका आवश्यकताहरू दिन प्रतिदिन नयाँ नयाँ हुँदै जान्छन्। हामीले यसलाई पुरा गर्दै पनि जानुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ। सहकारी अभियान भनेको एउटा सोसियल बिजनेस गर्ने अभियान हो, सामाजिक व्यवसाय गर्छ। त्यसो हुँदाखेरि हामीले त्यही किसिमले यसलाई आन्दोलनको रूपलाई पनि लिनुपर्छ। हामी अरू राजनीतिक दलहरूले अरूले गरे जस्तो आन्दोलनको रूपमा चाहिँ कहिल्यै पनि जानु नपरोस्। शान्ति, यसले जसरी चाहिँ एउटा मेलमिलाप, शान्ति अनि एकता र यसले प्रगति, उन्नति, विकास चाहन्छ, यीसँग जोडिएका चाहिँ आन्दोलन चाहिँ सहकारीले जहिले पनि गर्छ, अगाडि बढाइरहन्छ, यस सम्बन्धित निकायहरूसँग माग गर्छ, समन्वय गर्छ, सहयोग गर्छ, त्यस किसिमले अगाडि बढ्छ। हाम्रो राष्ट्रिय सहकारी महासङ्घको अध्यक्ष आदरणीय ओमदेवी मल्लज्यू, उहाँ चाहिँ स्वास्थ्यको कारण र पारिवारिक भेटघाटको कारण आजभन्दा करिब 7 महिना अगाडि उहाँ अमेरिका जानुभएको हो। र उहाँ गएको दिनै म वरिष्ठ उपाध्यक्षलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएर जानुभयो। र उहाँ रहिरहँदाखेरि उहाँको पारिवारिक रूपमा एउटा घटना पनि घट्यो, आमाको मृत्यु भयो। सँगै उहाँको चाहिँ के भने श्रीमानको चाहिँ अध्ययनको काम पनि उतै अमेरिकातिर चाहिँ भयो, जोडियो, उहाँ बस्नुपर्ने स्थिति आयो भन्ने पनि हामीले सुन्यौँ। सँगै सानो बच्चा उहाँको हुनुहुन्थ्यो, उहाँको पनि अध्ययनको सुरुवाती उतै भयो भन्ने सुन्यौँ। र स्वास्थ्यमा पनि उहाँको क्रमशः सुधार भए पनि अझै केही दिन बस्नुपर्ने भन्ने डाक्टरको सल्लाह भयो भनेर हामीले सुन्यौँ। र उहाँले चाहिँ 6 महिना पुग्नुभन्दा एक दिन उहाँले राजीनामा महासङ्घलाई आधिकारिक रूपमा हस्ताक्षर गरेर दिनुभएको छ। हामीले त्यो राजीनामालाई होइन उहाँले गरेको अहिलेसम्मको योगदानको उच्च मूल्याङ्कन गर्दै सञ्चालक समितिले त्यसलाई इन्डोर्स गर्ने काम, उल्लेख गरे समितिको बैठकमा उल्लेख गर्ने काम गऱ्यौँ। हाम्रो विनियम अनुसार चाहिँ उहाँको राजीनामालाई साधारण सभामा त्यसलाई अनुमोदन गराउनुपर्छ, स्वीकृत गराउनुपर्छ। र अब उहाँ यहाँ त हुनुहुन्न, राजीनामा दिनुभयो, उहाँले जिम्मेवारी त रहेन, तर पनि त्यो सम्पूर्ण प्रक्रिया चाहिँ साधारण सभामा पुग्नुपर्ने स्थिति छ। र भर्खरै हामीले अस्ति पुसको 27 गते हाम्रो साधारण सभा गऱ्यौँ। र अब अहिले यो बिचमा राजीनामा आयो। बिचमा आउँदा चाहिँ अब यसका दुईटा प्रक्रिया हुन्छन्। एउटा विशेष साधारण सभा गरेर उहाँको राजीनामालाई अनुमोदन गराउने, स्वीकृत गर्ने र त्यस पछाडि बाँकी अवधिका निमित्त अध्यक्षको निर्वाचन गर्ने एउटा हुन्छ। अर्को चाहिँ अब नियमित साधारण सभामा गएर उहाँलाई गर्ने। अब नियमित साधारण सभा भनेको साउनदेखि हामीले पुससम्ममा गर्छौँ। हामीले चाहिँ पहिले नै पुसको 27 गते भनेर तोकेका छौँ। विशेष परिस्थिति भयो भने आर्थिक वर्ष सकिएको 1-2 महिना पछाडि पनि हामी बोलाउन सक्छौँ। र अहिले हामी सञ्चालक समितिले चाहिँ अहिले त्यस विषयमा कुन वे अपनाउने, विशेष साधारण सभामा जाने कि नियमित साधारण सभामा जाने भन्ने निर्णय गरेका छैनौँ। उहाँले राजीनामा दिनुभएको कुरा यथार्थ हो। र त्यो तिनै दुईटा, एउटा नियमित साधारण सभा, एउटा विशेष साधारण सभा हामीबाट त्यसलाई स्वीकृत गर्छौँ र बाँकी अवधिका निमित्त अध्यक्षको व्यवस्थापन गर्छौँ। र अब करिब 1.5 वर्ष जति हाम्रो यो कार्यकाल छ।
अनि त्यस बिचमा अब बाइ the way नयाँ परिस्थिति आयो, सबैले फेरि पूर्ण रूपमा निर्वाचन गऱ्यौँ भन्ने भयो भने हामीले विनियम पनि संशोधन गर्दैछौँ। अहिले हाम्रो समिति 25 जनाको छ, अब हाम्रो समिति 17 जनाको हुन्छ। त्यसो हुँदा एक वर्ष अगाडि नै हामी निर्वाचन गरौँ भन्ने पनि त्यो सोचाइ हुन पनि सक्छ। त्यसले गर्दाखेरि अब दुईटा उपाय, एउटा नियमित साधारण सभामा जाने कि विशेष साधारण सभा गर्ने भन्ने हामी चाँडै यसलाई निर्णयमा पुग्दैछौँ। पहिलो कुरा त तपाईँहरू मिडियाकर्मी साथीहरूलाई विशेष धन्यवाद छ। हाम्रो 69औं राष्ट्रिय सहकारी दिवसको सन्दर्भमा हामीले यो चाहिँ संवाद गरिरहेका छौँ र मुख्य गरी सहकारी अभियानमा केही समस्याहरू देखा परेका छन्, यो सबैले हामीले मम गर्नुपर्छ र केही समस्याहरूलाई समाधान गर्नुपर्ने जिम्मेवारी हामी अभियानकर्ताको छ, त्यसलाई पनि हामीले मम गर्नुपर्छ। त्यसैले आवश्यक मात्रामा अब सदस्यहरूको चाहना आवश्यकतालाई पुरा गर्ने गरी हामीले कार्ययोजनाहरू बनाउनुपर्छ। मुख्य गरी कहिलेकाहीँ हामी चाहिँ के भने विभिन्न किसिमले हामी चाहिँ कुनै डाइभर्ट भएका छौँ भने, कतै कुनैतर्फ हाम्रो सहकारीको दर्शनभन्दा बाहिर, सिद्धान्तभन्दा बाहिर गएका छौँ भने त्यसलाई करेक्सन गरेर जानुपर्छ र त्यस किसिमले अगाडि बढ्नका निमित्त पनि म महासङ्घको कार्यवाहक अध्यक्षको नाताले सबै सहकारी अभियानका साथीहरूलाई आग्रह समेत गर्न चाहन्छु। र केही सरकारी तर्फबाट पनि केही सहकारी अभियानलाई सम्बोधन गर्नुपर्ने स्थिति छ। मुख्य गरी सरकारले अन्तर सम्बन्धित ऐनहरू, सहकारी ऐनले दिएका सबै प्रावधानहरू कार्यान्वयन गराउनका निमित्त करिब 46वटा ऐनहरू बाधक छन्। हामीलाई हाम्रो सहकारी ऐन 2074 र नियमावली 2075ले सहकारी आफैले उद्योग व्यवसाय गर्न सक्ने प्रावधान छ, तर हामी विद्यालय खोल्न गयौँ भने शिक्षा ऐनले रोक्छ, हामी उद्योग खोल्न गयौँ भने उद्योग ऐनले रोक्छ, कम्पनी ऐनहरूले रोक्छन्। त्यसो हुँदा यी सबै प्रावधानहरू सानो ठाउँमा जहाँ निजी क्षेत्रले अनि कम्पनीले अनि चाहिँ के भने गुठीले काम गर्न सक्छ भने सहकारीले पनि गर्न सक्छ भन्ने कुरालाई काहीँ सहकारी भन्ने शब्दहरू थप्नुपर्ने स्थिति छ। त्यो कुरामा सरकारले त्यो खालको चाहिँ वातावरण बनाइदिनुपर्छ भन्ने पनि म यो सन्दर्भमा आग्रह गर्न चाहन्छु। र मूलत अहिलेको आवश्यकतासँग जोडिएर हामीले पुँजी परिचालनका निमित्त ठुलो उपलब्धि गरेका छौँ। वित्तीय साक्षरताको हिसाबले हामीले महत्त्वपूर्ण उपलब्धि गरेका छौँ। महिला समावेशिता र महिला सशक्तिकरणको हिसाबले राम्रो उपलब्धि गरेका छौँ। करिब 32,000 सहकारी सङ्घ संस्थामा 56% महिला दिदीबहिनीहरू सदस्य हुनुहुन्छ र यी गरेका प्रगतिहरूलाई दीर्घकालीन रूपमा अगाडि बढाउनका निमित्त र दिगो विकासका लक्ष्यलाई परिपूर्ति गर्नका निमित्त सहकारी अभियान एउटा कोसेढुङ्गा हो भनेर विश्वले स्वीकार गरेको छ। त्यस किसिमले यो वर्षको स्लोगन हामीले उद्यमशीलतालाई बढी जोड दिने भनेका छौँ। र अर्को कुरा चाहिँ केही केही विश्वासमा सङ्कट हो कि अघि हामीले चर्चा गऱ्यौँ, त्यसले गर्दाखेरि हामीले पारदर्शितामा जोड दिने भनेर त्यो स्लोगन नै तयार गरेका छौँ। र त्यसो हुँदा प्रत्येक सदस्यले उद्यमशील बन्ने कुरामा ध्यान दिनु पर्यो, प्रत्येक सदस्यबाट उद्यमशीलतामा जोडिनु पर्यो, व्यावसायिकतामा जोडिनु पर्यो, आर्जन हुने कामहरू गर्नु पर्यो अनि प्रत्येक संस्थाले पारदर्शितालाई जोड दिनु पर्यो। कुनै एउटा व्यक्ति विशेषको सहकारी संस्था हुँदैन, त्यहाँ चाहिँ के भने सदस्यहरूको सहकारी संस्थासँग जोडेर सदस्यहरूको चाहना अनुसार र सदस्यहरूले अपनत्व हुने गरीको त्यो खालको जिम्मेवारीका साथ अगाडि बढ्नु पर्यो। र त्यसो गऱ्यौँ भने अहिले भएका र देखिएका सङ्कटहरू म फेरि दोहोऱ्याउन चाहन्छु, सहकारी अभियान भनेको सङ्कट मोचन गर्ने अभियान हो, सङ्कट ल्याउने अभियान होइन। यसले मैले फेरि दोहोऱ्याउन चाहन्छु, यसको मूल ध्येय हामीले पक्रेर यसको दर्शन अनुसार अगाडि बढ्नुपर्छ। हामीलाई नियमनको पाटोमा दरिलो हुनु पर्यो भन्दा पनि सो नियमनलाई चाहिँ के भने स्थापित गर्नु पर्यो, सो नियममा चल्ने वातावरण बनाउनु पर्यो भनेर अगाडि बढ्नु पर्यो। र यो हाम्रो 69औं राष्ट्रिय सहकारी दिवसले यस दिशातर्फ लानका निमित्त सबै सरोकारवालाहरूलाई पनि र अभियानलाई पनि चाहिँ त्यो दिशानिर्देश गरोस्, त्यसतर्फको सफलता मिलोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु र यो विचार पनि व्यक्त गर्न चाहन्छु।